आदरणीय दर्शकवृन्द नमस्कार। बैंक र बिमाको आजको श्रृङ्खलामा स्वागत छ। म दिलु कार्की। दर्शकवृन्द, हामी यस कार्यक्रममा बैंक र बिमा क्षेत्रमा भएका विभिन्न गतिविधि तथा समस्याहरूको बारेमा चर्चा गर्दछौँ। साथै यही क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्ति तथा व्यक्तित्वहरूसँग कुराकानी गरी समस्याको समाधानसम्म पुग्ने प्रयत्न गर्दछौँ। दर्शकवृन्द, यसै क्रममा आज हामीसँग हुनुहुन्छ लक्ष्मी लघुवित्त संस्थाका प्रमुख कार्यकारी अधिकृत प्रकाशराज शर्माज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रम।
धन्यवाद।
कस्तो छ पछिल्लो लक्ष्मी लघुवित्त संस्थाको वित्तीय विवरण बताइदिनुहोस् न।
हामी अहिले चाहिँ ठिकै छ भन्नु पर्यो। हुन त समग्र लघुवित्त क्षेत्र अहिले अलिक गाह्रो अवस्थामा चाहिँ छ, तैपनि हाम्रो जुन विवरण छ, त्रैमासिक विवरण, अहिले अर्धवार्षिकको चाहिँ विवरण हामीले प्रकाशित गरेका छौँ। त्यो हेर्दाखेरि सन्तोषजनक नै मान्नुपर्छ जस्तो लाग्छ। यो प्रतिकूल अवस्था भन्छु मैले चाहिँ, त्यो अवस्थामा पनि हामीले राम्रै गऱ्यौँ। गत वर्षको वित्तीय विवरण पनि सन्तोषजनक रह्यो। हाम्रो भर्खरै साधारण सभा पनि सम्पन्न गऱ्यौँ। त्यसले गर्दाखेरि मैले आफूले भन्नुपर्दाखेरि ठिकै छ जस्तो लाग्छ।
ठिकै छ हजुरहरूको। यो छैटौँ साधारण सभा तपाईँहरूले पार गरिराख्दाखेरि लक्ष्मी लघुवित्त संस्थालाई चाहिँ प्रगतितर्फ उन्मुख गराउनलाई चाहिँ कस्ता कस्ता योजनाहरू लिएर अघि बढिराख्नु भएको छ त?
हेर्नु, अब हामी यो लघुवित्तको कुरा गर्दाखेरि हामी जन्मिँदाखेरि 23 नम्बरमा जन्मेका थियौँ। अहिले लक्ष्मी के अरे लघुवित्त संस्थाहरूको सङ्ख्यात्मक र यो कारोबार दुवै किसिमले चाहिँ बढिरहेको छ। अब हामीले यो अवधिमा हाम्रो 23 नम्बरमा जन्मे तापनि पछि यो ग्रामीण विकास बैंक, 5वटा ग्रामीण विकास बैंक थियो हामीभन्दा पहिले, त्यो मर्ज भएर एउटा भयो। त्यसले गर्दा 4वटा घटाउँदाखेरि हाम्रो 19 नम्बरमा हाम्रो चाहिँ जन्म भयो भन्नुपर्छ अहिलेको सन्दर्भमा। हुन त लाइसेन्सको हिसाबले हामी 23 नम्बर हौँ, तर मार्केट सेयरको हिसाबले अहिलेको हेर्दाखेरि हामी 23 नम्बरमा अथवा 19 नम्बरमा जे भन्नुहुन्छ त्यसमा जन्मे तापनि अहिले हाम्रो यो संस्थाहरूमा 10-11को चाहिँ पोजिसनमा हामी छौँ र त्यसले गर्दाखेरि हामी राम्रै इस्टाब्लिस भएका जस्तो लाग्छौँ। यो मार्केटमा, यो लघुवित्त क्षेत्रमा हामी एउटा भिजिबलको संस्थाको रूपमा हामी भएका छौँ र विशेष गरेर हामीलाई बजारमा एउटा टेक्नोलोजी प्रविधिबाट चाहिँ सञ्चालित संस्था, एउटा कमर्सियल ब्याङ्कको भातृ संस्था, सब्सिडारी संस्था त्यो रूपमा चिनिन्छ। र हामीले केही नयाँ कुराहरू हामीले गरेका छौँ हाम्रो प्रगतिको पछाडि। हाम्रो एउटा त हाम्रो मातृ संस्था जुन छ, त्यो मातृ संस्थाको त्यसको साख, त्यसको टेक्निकल असिस्टेन्स एकातर्फ छ भने कतिपय अवस्थामा हामीले त्यो लक्ष्मी ब्याङ्कका सेवाहरू समेत हामीले हाम्रो मार्फतबाट हामीले दिन सकेका छौँ, जुन अरू संस्थाहरूमा चाहिँ त्यो चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि हाम्रो जुन प्रगति भयो, हामीले धेरै उ त गरेका छैनौँ, 5-6 वर्ष भयो हाम्रो स्थापना भएको, तर हामी अगाडि बढिरहेका छौँ। हामीले लघुवित्तका कर्जा, बचत, बिप्रेषण, लघु बिमा त अरूले पनि दिन्छन्, हामीले पनि दिन्छौँ, त्यो चाहिँ पक्कै दिन्छौँ। त्यो बाहेक हामीले मोबाइल फाइनेन्सियल सर्भिसेसहरू, हामीले चाहिँ त्यो ब्रान्चलेस ब्याङ्किङ भन्छ अब कमर्सियल ब्याङ्कको, त्यसको एजेन्ट भएर ब्याङ्किङ सेवाहरू र त्यस्तै अरू भनौँ न त्यो हाम्रो जुन नीतिगत रूपमा हाम्रोभन्दा आवश्यकता क्लाइन्टलाई हामीले दिने भन्दा बढी आवश्यकता हुन्छ, तिनीहरू कहाँ जान्छ, जस्तो मिसिङ मिडल भन्छ, जसलाई चाहिँ लघुवित्तले पनि सेवा दिँदैन, कमर्सियल ब्याङ्कको पनि क्लाइन्ट होइन तिनीहरू, तर कसले कहाँ जाने त त्यस्तो मिसिङ मिडललाई पनि हामीले जस्तो हामीले चाहिँ 10 लाख रुपियाँसम्म दिन सक्छौँ कर्जा भनेपछि धितो लिएर हामीले लक्ष्मी ब्याङ्कको उसबाट हामीले अझ बढी चाहिँ दिन सक्छौँ।
यी सेवाहरू भनेको चाहिँ लक्ष्मी विकास बैंकबाट जोडिएका सेवाहरू हुन्, सेवाग्राहीहरूले पाउने।
केही चाहिँ धेरै जसो सेवाहरू त हामी आफै गर्छौँ भनेर त कुनै कुनै सेवाहरू छ जस्तो हामीले जुन हामीले वित्तीय पहुँच पुर्याउनको लागि अथवा हाम्रो विपन्न वर्गको सामाजिक आर्थिक उन्नतिको लागि जुन दिने सेवाहरू हुन्छन् त्योभन्दा माइक्रो इन्टरप्राइज लेभलमा, लघु उद्यमशीलताको लेभलमा पनि जानुपर्ने आवश्यकता छ। हामीले पहिले जीविकोपार्जनबाट सुरु गरेको लघुवित्त नेपालमा हैन, सानो सानो कर्जाबाट सबैमा आफ्नो बाँच्न सक्ने क्षमता हुन्छ र त्यो क्षमतालाई अलिकति पैसा दिएर क्यापिटलाइज गर्ने भन्ने उद्देश्यले सुरु भएको हो। त्यो चरण पार भइसक्यो लघुवित्तको। अहिले हामीले जुन बेलामा 2049 सालमा नेपालमा फर्मल यो लघुवित्त सुरु गरेका थियौँ त्यो बेला त्यो चरण थियो। अबको चरण भने के भनेपछि अब उत्पादनमुखी हुनुपर्छ, प्रोजेक्ट फाइनेन्सिङ हुनुपर्छ भनेर त्यसको लागि ठुलो रकम पनि चाहिन्छ कतिपय अवस्थामा। र कतिपय अवस्थामा हामीले लगानी गरिसकेपछि एउटा क्रेडिट कल्चर भनौँ, उसले चाहिँ त्यो कर्जाहरू प्रयोग गर्न सक्ने गर्ने भनेर त्यो चाहिँ कन्फिडेन्ट लेभल डेभलप भइसकेको हुन्छ। त्यसलाई चाहिँ ठुलो कर्जा चाहियो भने त्यस्ता सेवाहरू हामी लक्ष्मी बैंक मार्फत होइन त्यो पनि दिन सक्ने अवस्थामा छौँ। तर मेजोरिटी फेरि हाम्रो फोकस त के हो भने हाम्रो आफ्नै हो नि त होइन। त्यसैले हामीले जति काम गर्छौँ मेजर आफ्नो हो, तर त्यस्तोमा कुनैमा चाहियो भने फेरि बाहिर नजानु परोस् भनेर हाम्रो मातृ संस्थाबाट दिने सेवा हो।
अहिले आएको माइक्रो फाइनेन्स लघुवित्तहरूलाई चाहिँ के अब यो सेवामुखी भन्दाखेरि नाफामुखी भन्ने हो कि के हो? अब सहर केन्द्रित हुँदैछ धेरै जसो,
अब यस्तो हेर्नुहोस्, अब यो हाम्रो चाहिँ जुन चाहिँ मिसन हो भन्छौँ नि हामीले, अब्जेक्टिभ मिसन भन्छौँ नि, दुईवटा मिसन हो यसमा। दुईवटा मिसनको जो त्यो ट्रेड अफ चाहिँ त्यो हुँदैन।
प्रायोरिटी अनुसार हुन्छ।
एउटा त हाम्रो लिमिटेड कम्पनी भावनाले, इन्भेस्टर भावनाले होइन, कमर्सियल मिसन हो, नाफा हुनैपर्छ, रिटर्न त चाहियो नि त। रिटर्न नभएपछि प्राइभेट सेक्टरको 8 अरबको जुन इन्भेस्टमेन्ट आउँथ्यो र रिटर्न चाहियो, त्यो भनेको कमर्सियल मिसन हो। अर्को हाम्रो सोसियल मिसन छ, सामाजिक उत्तरदायित्व। हाम्रो अस्तित्व, हामी जन्मेको पनि त्यसै सोसियल मिसनको लागि हो। सोसियल मिसन भनेको उसको सामाजिक आर्थिक स्तरमाथि उठाउने, उसको सोसियल डिग्निटी, उसको इम्पावरमेन्ट गर्ने कारणले नै लघुवित्तहरू जन्मेका हुन् र त्यसैमा नै हाम्रो फेरि अस्तित्व छ। तर त्यो सामाजिक दायित्व पुरा गर्नको लागि पनि नाफा नभएर त हुँदैन, भएन। त्यसकारण त्यो ब्यालेन्स हुनुपर्छ। ओभर कमर्सियलाइज भन्छ नि, ओभर कमर्सियलाइज हुनु हुँदैन। कतिपय अवस्थामा ओभर कमर्सियलाइज भएको पनि देखिन्छ र यो यसमा फेरि लघुवित्त संस्थाहरूको मात्रै दोष छैन। हेर्नुहोस् है, लघुवित्त संस्थाहरूले मात्रै ओभर के भने पुँजी सानो भयो, कारोबार ठुलो भयो होइन। ग्रामीण क्षेत्रमा अहिले पनि अनब्याङ्क एरिया छ, कारोबार ठुलो भयो। कारोबार ठुलो भएपछि इकोनोमिक स्केल भन्छ नि, इकोनोमिक स्केल जो अलिकति 1 रुपियाँ कारोबारबाट 2 रुपियाँ चाहिँ कमाउने, 1 रुपियाँबाट 2 पैसा कमाउने भयो भने तर त्यो अरबौँ रुपियाँमा चाहिँ कारोबार भयो भने त त्यो त धेरै हुन्छ नि त। हो, त्यो अवस्थामा भयो। र अर्को के हो भने हामी लिस्टिङ भयौँ, स्टक एक्सचेन्जमा हामी लिस्टिङ भयौँ। लिस्टिङ भएपछि हाम्रो पुँजी सानो भयो अनि स्पेकुलेसन भयो। ओहो, यसको पुँजी बढाउँछ, राष्ट्र ब्याङ्कले बढाउँछ, राइट सेयर आउँछ, डिभिडेन्ड आउँछ। त्यो कारणले गर्दाखेरि यो चाहिँ नाफामुखी भयो कि भनेर भयो। र अब मैले पछि आएकोलाई मैले अब भन्नु त छैन होइन, सबै त्यही के अरे सोसियल उद्देश्यले भनेर आएको हुन्, तर कतै कतै शङ्का छ। विभिन्न अब आएपछि विभिन्न के अरे इन्ट्रेस्ट ग्रुपहरू चाहिँ पनि घुसेका हुन सक्छन्। ओहो, यसमा त थुप्रो नाफा हुने रहेछ, एकै वर्षमा करोडपति, एकै वर्षमा उसमा भन्ने उद्देश्यले पनि नआएको भनेर हुन सक्दैन। विकृतिबाट मुक्त छ यो क्षेत्र पनि भन्न सकिँदैन। त विकृति छ भने त त्यसलाई हटाउनुपर्छ, सबै मिलेर हटाउने हो। यहाँ कमजोरी भयो भनेर हटाउने हो। समस्या त्यसलाई मारेर, त्यसलाई समस्यामा पारेर अथवा त्यसलाई त्यो भोलि चाहिँ त्यो झन् चाहिँ अर्को ठुलो समस्या, एउटा समस्यालाई समाधान गर्न अर्को ठुलो समस्या नआओस् भन्ने मात्रै यो कुरा हो त्यो।
यो लघुवित्त संस्थाहरूले अब क्यास डिपोजिट गर्न, पब्लिक डिपोजिट गर्न पनि पाउँदैन। यसमा तपाईँहरूले कर्जा कमर्सियल ब्याङ्कहरूबाट कर्जा लिएर लगानी गर्नुपर्छ। यहाँ गरेको तपाईँहरूले गर्नुभएको लगानी, लघुवित्तले गरेको लगानी चाहिँ कतिको जोखिमपूर्ण छ त कर्जा लगानी गरेको चाहिँ?
हेर्नुहोस्, अब यो सन्दर्भमा मैले यो भनौँ न, अब मेरो कमर्सियल बैंक डेभलपमेन्ट ब्याङ्कमा मैले गरेको, कमर्सियल ब्याङ्कमा पनि 11 वर्ष जस्तो मैले गरेँ नेपालको पुलिसमा।
हजुर,
र यसमा चाहिँ डाइरेक्ट आएको मैले 2049 सालदेखि, 51 सालदेखि, सरी, 2051 सालदेखि, 49 सालदेखि लघुवित्तको चाहिँ फर्मल सुरुवात भयो, 51 सालदेखि म चाहिँ यसमा आबद्ध छु। कमर्सियल ब्याङ्कको पनि अनुभव भयो, यसको पनि अनुभव भयो। मलाई हेर्दाखेरि यदि जोखिमको पाटो भन्नुहुन्छ भने लघुवित्त संस्थाहरूमा कम जोखिम छ। हुन त हामीले हाम्रो अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि 90% जति होला, 90% बिना धितो, टोटल कर्जाको 90% बिना धितो जान्छौँ, अनि 10% मात्रै धितोमा जान्छौँ। त्यो 90% बरु सेक्योर छ। त्यो 10% के हो के हो झमेलाहरू होइन, विभिन्न कुराहरू हुन्छ नि धितो भएपछि 90% सेक्योर छ। अनि अब त्योमा यदि हामीले नन पर्फर्मिङ लोनको चाहिँ जो निष्क्रिय कर्जा भन्छ, राष्ट्र ब्याङ्कको डिफिनेसन छ, निष्क्रिय कर्जाको चाहिँ मात्रा हेऱ्यौँ भने यो 49 सालदेखि अहिले पनि थुप्रो भइसक्यो। मैले 1 खरब 13 अरबको कुरा गरिसकेँ, यो हाम्रो पोर्टफोलियो त्यति छ भनेर। उसको एबिसीको यदि टोटलको त्यसको गर्ने हो भने टोटल कर्जाको 20 खरब 21 खरबको उनीहरूको टोटल कर्जाको 2% भन्दा बढीको चाहिँ नन पर्फर्मिङ लोन छ, निष्क्रिय कर्जा छ। हाम्रो 1 खरब 13 अरब छ, तैपनि त्यो पैसा हो, पर्सेन्टेजमा त एउटै हो नि त। त्यो भन्दाखेरि हाम्रो 1%को हाराहारीमा मात्रै छ। भन्दाखेरि त जोखिम त हाम्रोमा कम रहेछ भन्ने कुरा भयो नि त।
जोखिम लघुवित्तमै कम छ,
जोखिम त लघु र यसले अर्को के सिद्ध दिन्छ भने हाम्रो ग्राहक, हाम्रो टार्गेट ग्रुप भन्ने त विपन्न वर्ग हो। विपन्न वर्गहरू चाहिँ बढी के भन्ने मैले त्यो अब त्यो शब्द भन्यो भने अरूलाई चाहिँ बेमान भन्न खोजेको होइन, बढी इमान्दार हुन्छ, विश्वसनीय हुन्छ।
विश्वसनीय उनीहरूमा भयो,
अर्को फेरि हाम्रो अब 24 लाखमा चाहिँ 23 लाख चान्चुन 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 महिला होला, हाम्रो ग्राहकहरू सबै महिला हुन्छ, महिलाहरू पनि इमान्दार हुन्छ, यो सिद्ध भइसकेको छ। महिलाहरू लोन युटिलाइजेसनमा, सदुपयोगितामा बढी इमान्दार हुन्छन्, पैसा तिर्नुपर्छ भने बढी हुन्छन् र त्यो पैसा लगिसकेपछि मेरो परिवारको लागि भनेर हुन्छन्। यी कारणले गर्दाखेरि हाम्रो कर्जा बढी सुरक्षित छ। र अर्को कुरा, हामीले उनीहरूको आय आर्जनको लागि जबसम्म राम्रो हुन्छ, ट्र्याक रेकर्ड छ, हामीले सब्सिक्वेन्ट लोन, त्यसपछिका लोनहरूको ग्यारेन्टी पनि गर्छौँ। हामीले तपाईँहरूले गर्नुहोस्, हामी तपाईँहरूको फाइनेन्सियल निड हामीले पुरा गर्छौँ, हामी उनीहरूको पछाडि छौँ, हामी गाइड गर्छौँ।
गाइड गर्ने।
र हामी ऊ जस्तो बजेट छैन, पैसा छैन भने हामी उनीहरूले अधिकार जस्तो, एउटा भनौँ न मानव अधिकार जस्तो चाहिँ मान्छन् र त्यो गर्दा त्यसले गर्दाखेरि हाम्रो रिपेमेन्ट रेट हाम्रो राम्रो छ, हाम्रो कर्जाको क्वालिटी राम्रो छ र हामी चाहिँ ढुक्क छौँ। हाम्रो चाहिँ धितोभन्दा बिना धितोमा लगानी गरेपछि ढुक्क छौँ भनेर भन्ने चाहिँ हामी छौँ।
जे सेवाग्राहीहरू तपाईँहरूका विश्वसनीय छन्,
हाम्रा सेवाग्राहीहरू विश्वसनीयता छन्। र अर्को कुरा के हुन्छ भने ब्याजदरको कुरा गरेका थियौँ अघि हामीले ब्याजदरको पनि कुरा उठाएको थियौँ। हाम्रो जुन चाहिँ अरू चाहिँ बरोइङ कस्ट भन्छौँ नि, हाम्रो कर्जा लिन लागि लाग्ने कस्टहरू, चाहे चाहिँ डकुमेन्टेसन कस्ट होला, चाहे ट्राभल कस्ट होला, चाहे पटकमा जानु कस्ट होला, चाहे लिगल कस्ट होला, ती कस्ट त हामी कहाँ छैन। हामी कहाँ धितो रोका गर्न जानु पर्दैन, हामी कहाँ धाउनु पर्दैन, हामी कहाँ ठेली ठेली गरेर चाहिँ धितो मूल्याङ्कन गर्नु पर्दैन, डकुमेन्ट पेस गर्नु पर्दैन।
डकुमेन्ट पेस गर्नु पर्दैन,
त्यो कस्ट त कम भयो नि त, लो भयो नि त।
लो भयो
यदि त्यो कस्ट चाहिँ अरू ब्याङ्कहरूमा जोड्यो भने त सायद चाहिँ हाम्रोभन्दा ब्याजदर बढी हुन सक्थ्यो कि उसलाई तिर्ने इफेक्टिभ रेट भनेर त त्यो हो नि। त्यसैले गर्दाखेरि हामीसँग अब भनौँ न 15 वर्ष 20 वर्ष चाहिँ कारोबार गरिरहेका ग्राहकहरू पनि छन् हामीसँग। मैले इन्डस्ट्री भने लक्ष्मी लघुवित्तको मात्रै कुरा गरिरहेको छैन मैले अहिले, सम्पूर्ण लघुवित्तको कुरा गरिरहेको छु मैले।
सम्पूर्ण लघुवित्त।
त्यो चिज चाहिँ हो
राष्ट्र ब्याङ्कले विभिन्न नीति नियमहरू लागू गरिरहेको हुन्छ, कार्यक्रम योजनाहरू सार्वजनिक गरिरहेको हुन्छ बैंक तथा वित्तीय संस्थाको लागि। यो घ वर्गको लघुवित्त संस्थाको लागि चाहिँ गरेको सार्वजनिक गर्ने कार्यक्रमहरूमा अलिक पछाडि नदेखिएको हो कि राष्ट्र ब्याङ्कहरूको नीति नियममा के कस्ता योजना, कस्ता नीति नियम चाहिँ राष्ट्र ब्याङ्कले सार्वजनिक गर्नु पर्ला त वित्तीय लघुवित्तको विकासको लागि,
होइन। अब राष्ट्र ब्याङ्कले नगरेको त भन्न सकिन्न होइन।
कमर्सियल बैंक र डेभलपमेन्ट ब्याङ्कको तुलनामा?
दुईवटा छ, एउटा एकीकृत निर्देशन भन्छ होइन, एबिसीको लागि भनेर। हामी पहिले एउटै निर्देशनमा थियो, एबिसिडीको लागि एउटै निर्देशन थियो। तर विगत केही वर्ष भने 5-6 वर्ष पहिलेदेखि यो चाहिँ लघुवित्तको लागि चाहिँ लघुवित्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई छुट्टै निर्देशन भनेर हामीलाई चाहिँ पनि निर्देशन चाहिँ छ, राष्ट्र ब्याङ्कबाट छ। त्यसमा सबै जति एबिसीलाई छ, प्रुडेन्सियल रेगुलेसन भन्छौँ हामी तिनीहरूलाई, होइन, त्यो निर्देशनहरू हामीलाई पनि छ।
जस्तै यो सञ्चालनकै कुरा गरौँ न, सञ्चालनकै पनि अनियन्त्रित भयो भन्ने अहिले छ नि त, माइक्रो फाइनेन्स चाहिँ आफू खुसी चल्न थाल्यो भनेर।
होइन, आफू खुसी चल्न त थाले होइन, यो चाहिँ पहिले भनौँ न, जुन बेलामा माइक्रो फाइनेन्स सुरु गर्यो त्यो बेलामा हामीले के भन्थ्यौँ भने यसमा रेगुलेसन चाहिन्न, बङ्गलादेशबाट सुरु भएको थियो, यो सेल्फ रेगुलेसनबाट चल्ने हो भनेर भनेको थियो, होइन। तर हामी नै हो पछि चाहिँ होइन, एनजिओबाट चल्न हुँदैन, हामी नै त्यही बेलामा लाग्ने चाहिँ यो प्र्याक्टिसनरहरू, हामीले के भन्यौँ भने यो चाहिँ रेगुलेसन राष्ट्र ब्याङ्कबाट हुन्छ। राष्ट्र ब्याङ्कबाट रेगुलेसन भएपछि हाम्रो क्रेडिबिलिटी बढ्छ, होइन, हाम्रो विश्वसनीयता बढ्छ, हामीले कहीँबाट पैसा पाउन सजिलो हुन्छ। त्यस कारण निर्देशन देऊ, केही चिज निर्देशन देऊ भनेपछि अनि त्यही लाइनमा केही निर्देशनहरू आए र केही निर्देशनहरू, धेरै निर्देशनहरू यस्ता छन् जुन माइक्रो फाइनेन्सको आजको स्थितिमा ल्याउनको लागि ती निर्देशनहरू सहायक छन्। राष्ट्र ब्याङ्कले ठुलो लघुवित्त क्षेत्रको विकास र विस्तारमा राष्ट्र ब्याङ्कको ठुलो भूमिका छ। त्यो मानेमा विगतमा चाहिँ प्रमोसन रोल राष्ट्र ब्याङ्कबाट थियो, राष्ट्र ब्याङ्कले गरेको हो, त्यो अहिले पनि हाम्रा निर्देशमा छ।
राष्ट्र ब्याङ्क।
तर अब अहिले आएर हामी के भन्छौँ भने कहिले कहिले हामी राष्ट्र ब्याङ्कसँग लबिङ गर्छौँ अथवा चाहिँ हाम्रो कुरा गर्दाखेरि सरहरूको राष्ट्र ब्याङ्कको रोल चाहिँ पहिले प्रमोसनल थियो, अब प्रमोसन र रेगुलेसन दुइटै थियो, अब सरहरूको चाहिँ प्रमोसनल रोलभन्दा बढी रेगुलेसन रोल मात्रै भइरहेछ। त्यस कारण प्रमोसनल रोल पनि चाहिन्छ यो क्षेत्र भन्ने भनेको हामीले भन्छौँ। त्यस कारण रेगुलेसन छ अहिले, कतिपय रेगुलेसन चाहिँ पालना गरेका छौँ हामी। त्यो मानेमा फाइनेन्सियल सेक्टर उसमा पनि रेगुलेसन पालना गर्न हामी छौँ, केही रिल्याक्सेसन छ, तर नियमन नभएको, रेगुलेसन नभएको कुरा चाहिँ छैन। जस्तो उदाहरणको लागि के अरे जुन चाहिँ यो लोन लसको चाहिँ प्रोभिजनको कुरा छ, कर्जा जोखिमको कुरा छ, जुन कमर्सियल ब्याङ्कहरूलाई एबिसीलाई छ, त्यही नै हामीलाई पनि छ, होइन। अब रिसोर्स मोबिलाइजेसनको कुरा छ, हामीले चाहिँ 30 गुणा आफ्नो कोर क्यापिटलको 30 गुणा चाहिँ हामीले रिसोर्स मोबिलाइज गर्न सक्छौँ, जबकि उसले बी र सीले सायद 15 गुणा 20 गुणा मात्रै गर्न पाउँछ क्या, होइन। त्यस्तै केही चिजहरू चाहिँ हामीलाई क्यापिटल एडिक्वेसी कतिलाई अब कमर्सियल ब्याङ्कलाई 11-12% अथवा चाहिँ त्यो छ भने हामीले 4 र 8% मात्रै गरे पुग्छ भने यावत कुराहरूको निर्देशन छ, हामीलाई सजिलो पनि छ, होइन। हामीलाई त्यो राष्ट्र ब्याङ्कले फेभर पनि गरेको छ र केही चिजहरू नियमन भन्ने कुरा त समय सापेक्ष आवश्यकता अनुसार गर्दै जानुपर्ने कुरा हो, त्यही अनुसार चाहिँ राष्ट्र ब्याङ्कले गरि पनि रहेछ जस्तो लाग्छ।
तपाईँ नेपाल लघुवित्त बैंकर सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। यो मुलुकको अर्थतन्त्रमा चाहिँ लघुवित्त संस्थाको चाहिँ कस्तो भूमिका रहन्छ त?
अब हेर्नुहोस्, अब मैले भनौँ न अरू फोरमहरूमा, नेसनल इन्टरनेसनल फोरममा पनि यो सम्बन्धमा कुरा गरेको हुन्छु। नेपालको गरिबी निवारण, गरिबी रिडक्सन भनौँ नि, के अरे घटाउने सन्दर्भमा लघुवित्त क्षेत्रको भूमिका सिद्ध भइसकेको छ। त्यो हामी विगतमा द्वन्द्वमा थियौँ, फेरि हामीहरू चाहिँ द्वन्द्व समाप्त भएर फेरि 8-10 वर्ष ट्रान्जिसन, यो के भन्छ यो सङ्क्रमणकाल सुरु भयो। त्यस्तो अवस्थामा पनि नेपालको गरिबी 21%मा झऱ्यो, 32% थियो, 25% भयो, 21% झऱ्यो। त्यसमा कसको योगदान छ?
लघुवित्त संस्था।
दुईटाको योगदान छ। त्यो भनेका कुरा हुन्, सिद्ध भएको कुरा हुन्। एउटा रेमिटान्सको योगदान छ, एउटा लघुवित्तको। त्यो बेलामा आर्थिक क्रियाकलाप प्राय ठप्प थिए। त्यो बेलामा आर्थिक क्रियाकलापहरू ग्रामीण क्षेत्रमा, दुर्गममा कसले गर्यो? लघुवित्तले गर्यो, हैन। एउटा कुरा भयो। अर्को कुरा, म कमर्सियल ब्याङ्कमा काम गर्थेँ कुनै बेलामा। त्यो कमर्सियल ब्याङ्कमा काम गर्दाखेरि कमर्सियल ब्याङ्कको भाका नागेको कर्जा धेरै भयो भनेर वर्ल्ड ब्याङ्कबाट एउटा प्रोजेक्ट सिबी पास भन्ने प्रोजेक्ट आएको थियो नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कमा। त्यो घटाउनको लागि त्यो निष्क्रिय कर्जा थुप्रो भयो भनेर। अहिले हेर्नुहुन्छ कमर्सियल ब्याङ्कहरूको कर्जाहरूको निष्क्रिय कर्जाहरू पनि कम भएको छ। त्यो कसले गरायो? त्यो ब्याङ्किङ बानी हामीले डेभलप गऱ्यौँ, गाउँ गाउँमा गएर डेभलप गऱ्यौँ। कसले गऱ्यौँ? लघुवित्तले गऱ्यौँ। आज त्यो कर्जा पाउनको लागि चाहिँ थुप्रो खर्च गर्नु पर्थ्यो, कोही मान्छे लगाउनु पर्थ्यो, दलाल लगाउनु पर्थ्यो, के गर्नु पर्थ्यो। अहिले त्यो समाप्त भयो। कसले गर्यो? लघुवित्तले गर्यो। हामीले त्यो डोर स्टेपमा गएर चाहिँ हामीले चाहिँ उसको घर दैलोमा ब्याङ्किङ सेवा कसले पुर्यायो, कसले सुरु गर्यो?
लघुवित्तले सुरु गर्यो। आज 24 लाख महिलाहरू चाहिँ सशक्तिकरण भएर कतिपय गरेका छन्। कसले गर्यो? लघुवित्तले गर्यो। धेरै कुराहरू छन् हामीले गरेको यो आर्थिक उसमा चलायमानलाई यो
आर्थिक वृद्धिमा लघुवित्तको एकदमै ठुलो महत्त्व छ।
त्यो रुरल भनौँ न, एकदमै ठुलो योगदान छ। अब यसको यो बाहेकको कल्पना गर्न सकिँदैन। अब 24 लाख मान्छेलाई चाहिँ एकातिर राखेर 12 लाख मान्छेहरू चाहिँ मैले एबिसीको चाहिँ क्लाइन्टको कुरा गरिरहेको छु, तिनीहरूबाट मात्रै चाहिँ सम्भव हुँदैन। जबसम्म आर्थिक के अरे ग्रामीण क्षेत्र चलायमान हुँदैन, जबसम्म आर्थिक क्रियाकलाप ग्रामीण क्षेत्रमा पुग्दैन, जबसम्म त्यहाँका मान्छे इम्पावरमेन्ट हुँदैन, जबसम्म त्यहाँको चाहिँ के अरे त्यो इन्टरप्रिनरसिप चाहिँ डेभलप हुँदैन, जबसम्म उनीहरूको क्यापेसिटी बिल्डअप हुँदैन, जबसम्म उनीहरूको कन्फिडेन्स बिल्डअप हुँदैन, कसरी चल्न सक्छ? त्यसकारण लघुवित्तको योगदान चाहिँ ऊ छैन। अब योगदानलाई त सबैले मानेकै छ। अब कतिपय चाहिँ होला, अब त्यो ठुलो धेरै भएपछि केही विकृतिहरू, केही विसङ्गतिहरू, केही समस्याहरू, केही चुनौतीहरू पनि होला। तर जुन रूपमा यसको ऊ छ, कन्ट्रिब्युसन छ डेभलपमेन्टमा, त्यो चाहिँ मान्नुपर्छ भन्छु। मैले त तथ्याङ्कले प्रुफ गर्न सक्छु। मैले हामीले के के गरेका छौँ भनेर, लघुवित्तले के के गरेका छौँ भनेर मैले देखेको छु। गाउँघरमा चाहिँ 49 सालदेखि चाहिँ यही फिल्डमा चाहिँ लागेर गाउँ गाउँमा हिँडेका छु, ती महिलाहरू तिनीहरूलाई हेरेका छु। आज तिनीहरूको गऱ्यो भने लाइफस्टाइल हेऱ्यो भने, उनीहरूको कुरा सुन्ने हो भने, उनीहरूको इम्पावरमेन्ट सशक्तिकरण गर्ने भनेपछि गर्व लाग्छ हैन।
लाइफस्टाइल।
जसले अहिले कुरा गर्ने भने सहरमा कतिपय अवस्थामा हामीले चाहिँ, मैले पनि अहिले चाहिँ 1 लाख रुपियाँ चाहिँ कर्जा माग्नु पर्यो, चाहियो मलाई चाहिँ उसमा भनेपछि म भौतारिनुपर्छ, कतिपय ब्याङ्कमा भौतारिनुपर्छ, कति सिवाय के अरे क्रेडिट इन्फर्मेसनले यो फराद दिँदो छ अरे, ग्यारेन्टी कहाँ छ कहाँ छ। अहिले ग्रामीण क्षेत्रमा जानुहोस्, तपाईँले के पैसा चाहिन्छ, अझ कति पैसा चाहिन्छ, यो गर्ने हो छ, ल ठिक छ म दिन्छु पैसा, आउनुहोस् भोलि 1 लाख रुपियाँ लिएर जानुहोस्, provided you have to do होइन, तपाईँ बिजनेस गर्नुपर्छ भन्दाखेरि त्यो वित्तीय पहुँच होइन, वित्तीय पहुँच कसले सुरु गर्यो? अब फेरि वित्तीय पहुँच नभएर अब यहाँ दुईवटा अहिले वित्तीय पहुँच र यो समावेशी वित्तीय के अरे वित्तीय अवस्था होइन। वित्तीय पहुँचको लागि हामीले चाहिँ नेटवर्क पनि गाउँ गाउँमा गऱ्यौँ। अब समावेशताको लागि त त्यहाँ नेटवर्क त हुनु पऱ्यो नि। वित्तीय पहुँच अफिस भयो भने त्यसपछि त्यहाँ चाहिँ दलित आउन सक्छ, मधेसी आउन सक्छ, जनजाति आउन सक्छ, हिजो अनब्याङ्क पपुलेसन आउन सक्छ। त्यो गर्नको लागि त हामीले गरेका थियौँ नि त। अब अहिले पनि मैले भने नि एबिसी तिनवटाका ज्यान्ट हुन् नि त, तिनीहरूको शाखा सङ्ख्या 3000 प्लस छ, जबकि डी क्लासको नै 2000 प्लस छ। भनेपछि अब त्यसले नै हुन्छ वित्तीय पहुँचमा पनि कसको चाहिँ योगदान छ होइन। अब धेरै, अब म यही क्षेत्रको भावना धेरै बखान त के गर्नु होइन।
हाम्रो कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम टिभी सेट मार्फत, हाम्रो स्क्रिन मार्फत हजुरलाई के भन्नु छ आफ्नो सेवाग्राहीहरूलाई?
अब मैले के भन्छु भने लघुवित्तको एउटा प्र्याक्टिसनर होइन, यसै क्षेत्रमा काम गरेको व्यक्ति भएको नाताले र विगत धेरै लामो समय गरेको नाताले लघुवित्तले अरू बिना कुनै अरू चाहिँ खर्च बिना एउटा कर्जा दिन्छ, सजिलै कर्जा दिन्छ, सजिलोसँग पाउनुपर्छ। एउटै हाम्रो उद्देश्य हो, त्यो कर्जालाई जे प्रयोजनको लागि लगेको त्यो प्रयोजनमा प्रयोग गर्ने, त्यसबाट आय स्तर बढाउने, इन्कम जेनेरेसन बढाउने, त्यसबाट सम्पत्तिको सिर्जना गर्ने, त्यसबाट आफ्नो चाहिँ आत्मसम्मान, सेल्फ डिग्निटी त्यो चाहिँ पुरा गर्ने, त्यो चाहिँ बढाउने र जोखिममा जुन चाहिँ हामी पर्न सक्छौँ, भल्नरेबिलिटी भन्ने हुन्छ, त्यो जोखिमलाई कोप गर्न सक्ने त्यो चाहिँ गर्ने। त्यो चिज गऱ्यौँ भने वित्तीय सेवा प्रयोगको चाहिँ थालनी हुन्छ, हाम्रो आत्मविश्वास बढ्छ, हामीले ठुला काम गर्न सक्छौँ। हामीले जुन सपना देख्न छोडिसकेका थियौँ, सपना देख्दैनौँ, त्यो सपना देख्न सुरु गर्छौँ र सपना देख्नु भनेको माथि जानु हो, राम्रो काम गर्नु हो। र त्यसैले गर्दाखेरि हाम्रो सामाजिक आर्थिक स्तर चाहिँ बढ्छ नै, त्यो अवश्यम्भावी छ। हामीले धेरै गरेका छौँ, कतिपय चिजहरू गर्न नसकेको होला एज पर एक्सपेक्टेसन, तर धेरै भएको छ, अझ धेरै गर्नु छ। त्यसमा सबैले चाहिँ सहयोग गर्यो भने हामी गर्छौँ। मैले हाम्रो ग्राहकहरूलाई पनि त्यही भन्छु, हाम्रा चाहिँ रेगुलेटरहरू, नेपाल सरकार, राष्ट्र बैंक, अरूहरूलाई पनि हाम्रो अनुरोध त्यही छ, यो क्षेत्रलाई विकृति छ भने यसलाई चाहिँ सबै मिलेर यसलाई हटाउँ। तर यसको विकास र प्रवर्धनमा यसको चाहिँ यो बाहेक अरू कुनै सम्भावना छैन। यो चाहिँ इफेक्टिभ टुल हो, त्यो चाहिँ पोभर्टी रिडक्सनको माइक्रो फाइनेन्स इफेक्टिभ टुल हो भनेर चाहिँ सिद्ध भइसकेको छ। त्यसमा लागू भन्ने मेरो अनुरोध त्यही हो।
हाम्रो कार्यक्रमको समयावधि पनि सकिएको छ। हाम्रो कार्यक्रममा आएर धेरै कुरा सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। अब मेरा कुराहरू राख्ने मौका दिनुभयो। लघुवित्तको क्षेत्रमा भएका चिजहरू, लक्ष्मी लघुवित्त मेरी संस्थामा कतिपय कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि बिजनेस प्लस टेलिभिजनलाई पनि र तपाईँहरूलाई, टिमलाई धन्यवाद दिन्छु।
Thank you sir. दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो लक्ष्मी लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत प्रकाशराज शर्माज्यू। उहाँसँग हामीले लक्ष्मी लघुवित्त वित्तीय संस्थासँग सम्बन्धित र सम्पूर्ण लघुवित्त संस्थासँग सम्बन्धित रहेर कुराकानी गर्यौँ। दर्शकवृन्द, आजको बैंक र बिमाको समयावधि सकिएको छ। बैंक र बिमाको नयाँ श्रृङ्खला लिएर हामी फेरि भेट्ने नै छौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, Business First। नमस्ते।